सिराहामा एक युवकलाई अमानवीय व्यवहार गरेको घटनामा वडा अध्यक्ष सहित 5 जना विरुद्ध जाहेरी दर्ता भएको छ। औरही गाउँपालिका 3 का स्थानीय वीरेन्द्र शाहलाई सडक खाली गराउने नाममा रुखमा बाँधेको घटनामा वडा अध्यक्ष सहित 5 जना माथि प्रहरीले जाहेरी दर्ता गरेको छ। सिराहाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वासुदेव पाठकका अनुसार यस घटनामा वडा अध्यक्ष जीवछ यादव, स्थानीय हेमा यादव, रामबाबु यादव, मुकेश यादव, सुदीप यादव र बिसुन यादव गरी 5 जना माथि अभद्र व्यवहार सम्बन्धी कसुरमा जाहेरी दर्ता भएर अनुसन्धान अघि बढेको छ। पीडितको जाहेरी दर्ता गरेर आरोपीहरूलाई पक्राउ अनुमति लिने काम भइरहेको उहाँले बताउनुभयो। औरही 3 स्थित पिपरा टोलमा एक वर्ष अघि कृषि सडक निर्माण भएको थियो। त्यसक्रममा वीरेन्द्रको जग्गा एकतर्फी रूपमा लिइएको थियो, तर विवादका कारण सडक प्रयोगमा भने आएन। वडा अध्यक्ष सहितको टोली डोजर लिएर सोमबार सोही सडक खाली गर्न गएको थियो, तर वीरेन्द्रले विरोध गरेपछि वडा अध्यक्ष यादव सहितले उहाँलाई कुटपिट र अमानवीय व्यवहार सहित रुखमा बाँधेर जबरजस्ती निजी जग्गामा बनेका संरचना भत्काउँदै सडक खाली गराएका थिए। आफ्नो मात्रै जग्गा कब्जा गरेर सडक बनाइएको भन्दै विरोध गरेपछि आफूलाई वडा अध्यक्ष सहितले कुटपिट गर्दै रुखमा बाँधेर सडक खाली गराएको वीरेन्द्रको दावी छ। सामाजिक सञ्जालमा सार्वजनिक वीरेन्द्रलाई रुखमा बाँधिएको भिडियोमा वडा अध्यक्ष यादव सहितका व्यक्ति देखिएका छन्। उक्त भिडियोमा वडा अध्यक्ष यादवले वीरेन्द्रलाई हप्काइरहेको पनि देखिन्छ। सिराहामा युवकलाई अमानवीय व्यवहार गरेको घटनामा वडाध्यक्ष सहित 5 जना विरुद्ध जाहेरी दर्ताकै विषयमा थप जानकारी दिन हाम्रा सिराहा संवाददाता विनय आजाद यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, यो अमानवीय घटनाको प्रहरीमा उजुरी परिसकेको छ भनिएको छ। अब प्रहरीले कसरी कारवाही प्रक्रिया अगाडि बढाउँछ र उक्त दृश्य सार्वजनिक कसरी हुन सक्यो, यो कुराको बारेमा तपाईँलाई कति बेला जानकारी भयो, थप जानकारी दिनुहोस् न।
रूपाजी, यो घटनाको विषयमा सबैभन्दा पहिले त यो हिजो दिनको घटना हो र जुन त्यो सडकको विवाद थियो त्यहाँ मेरो आफ्नै निजी जग्गामा जबरजस्ती सडक बनाइएको, सडक खोलिएको भनेर यो विवाद समाधान गरेर मात्रै जुन यो घटनाको पीडित छन् वीरेन्द्र शाह भन्ने, उहाँले विवाद समाधान गरेर मात्रै सडकलाई खाली गरौँ वा के गर्ने हो भन्ने विषयमा संवाद गरेर समाधान गरौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो भने अर्कोतर्फ वडा अध्यक्षहरूले अवरोध गर्न खोजेको भन्दै रुखमा बाँधेर वीरेन्द्र शाहलाई वडाध्यक्ष लगायतका व्यक्तिहरूले जबरजस्ती रूपमा सडक डोजर लिएर सडकमा बनाइएका संरचनाहरू, जुन त्यो जग्गामा बनाइएका संरचनाहरू खाली गराइएको थियो र त्यसपछि यो घटना त्यहाँका स्थानीयहरूले नै भिडियो बनाएका थिए। जतिखेर वीरेन्द्र शाहलाई रुखमा बाँधिएको थियो त्यो भिडियोहरू घटनापछि स्थानीयहरूले तत्कालै एक डेढ घन्टापछि हामीलाई पीडितहरूले नै जानकारी गराउनु भएको थियो। त्यसपछि हामीले जानकारी पाइसकेपछि यस विषयमा समाचारहरू लेख्यौँ र त्यस लगत्तै समाचारहरू आइसकेपछि प्रहरीलाई पनि जानकारी भयो। प्रहरीले पनि यस विषयमा चासो राखेको थियो। हिजो नै घटना भइसकेपछि पीडितहरू प्रहरी समक्ष जिल्ला प्रहरी कार्यालय सिराहामा पुग्नु भएको थियो र त्यसपछि आज पीडितहरूलाई फेरि बोलाएर प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा जाहेरी लिएको छ र अब प्रहरीले पक्राउ पुर्जी पनि लिइसकेको भनेर हामीले जानकारी पाएका छौँ र त्यसका आधारमा अब प्रहरीले जसरी वडाध्यक्षसहित 5 जना विरुद्ध जाहेरी दर्ता भएको छ, ती व्यक्तिहरूलाई समातेर 25 दिनसम्म अनुसन्धान गरेर अनुसन्धानको लागि 25 दिनसम्म ती व्यक्तिहरूलाई प्रहरीले हिरासतमा राख्न सक्छ र त्यसपछि प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइसकेपछि वकिलले जिल्ला प्रशासन कार्यालय सिराहामा अनुसन्धान प्रतिवेदन वा मुद्दा अभियोजन गर्ने गर्छ र त्यो मुद्दाको विषयमा आवश्यक फैसला जिल्ला प्रशासन कार्यालयले लिन्छ।
वडाध्यक्ष सहितका पीडकहरूलाई पक्राउ गर्ने प्रक्रिया कसरी र कहिलेसम्म अघि बढ्छ भनेर प्रहरीले भनेको छ। तपाईँ आफैले पनि वडाध्यक्ष जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्ने केही प्रयास गर्नुभयो?
मैले केही समय अगाडि मात्रै सिराहाका प्रहरी प्रमुख एसपी वासुदेव पाठकसँग कुरा गरेको थिएँ। उहाँले यो घटनाको सम्बन्धी मुद्दा दर्ता, जाहेरी दर्ता भइसकेको र घटनामा संलग्न जसमाथि जाहेरी दर्ता भएको छ तिनीहरूको खोजी कार्य भइरहेको भनेर उहाँले जानकारी गराउनु भएको थियो। मैले हिजो यो घटनाको विषयमा वडाध्यक्षसँग पनि कुरा गरेको थिएँ र उहाँले वीरेन्द्रले सडक खाली गराउने क्रममा अवरोध सिर्जना गर्न खोजेपछि स्थानीयहरूले आफूसँगै गएका स्थानीयहरूले बाँधेको भनेर, तर आफू बाँध्ने कार्यमा संलग्न नरहेको भनेर उहाँले दाबी गर्नुभएको थियो। त्यसरी मैले कुरा गरेको थिएँ। त्यसपछि जसरी अब अहिले प्रहरी उनीहरूलाई खोजिरहेको छ, मुद्दा दर्ता भइसकेपछि खोजिरहेको भए पनि अहिलेसम्म पक्राउ नपरेको भनेर प्रहरी उपरीक्षक वासुदेव पाठकले जानकारी दिनुभएको थियो। तर खोजी कार्य भइरहेको भनेर उहाँले बताउनु भएको छ।
विनयजी, कसैको जग्गामा सडक बनाउन, त्यो पनि जग्गा धनीलाई त्यसमाथि जनप्रतिनिधिकै अगुवाईमा यसरी रुखमा बाँधेर क्रूरतापूर्वक कार्य गरिएको छ नि, यो घटनालाई हामीले कसरी हेर्न सक्छौँ?
रूपाजी, सबैभन्दा पहिले त हामीले के बुझ्नुपर्छ भने कुनै पनि निजी जग्गा वा सार्वजनिक सरोकारका जग्गा, सार्वजनिक जग्गाहरू खाली गराउन पर्दाखेरि सबैभन्दा पहिले त स्थानीय तहले सूचना निकाल्नुपर्छ। त्यसपछि वडाले सूचना निकालिसकेपछि वडाले नगरपालिकालाई वा गाउँपालिकालाई पनि चिठी लेख्छ, गाउँपालिकाले पनि सूचना जारी गर्छ। त्यसपछि त्यो जग्गाहरू खाली गराउने क्रममा सम्भावित त्यहाँ विवाद हुन सक्ने अवस्थाहरू त्यसको लागि सम्बन्धित स्थानीय तहले जिल्ला प्रशासनसँग अर्थात् जिल्ला सुरक्षा समितिसँग सुरक्षा पनि माग गर्न सक्छ। यी प्रक्रियाहरू पुरा गरिसकेपछि बल्ल कुनै पनि जग्गाहरू खाली गराउने प्रक्रिया वा खाली गराउन सकिन्छ। तर यहाँ यी कुनै पनि प्रक्रियाहरू अवलम्बन नगरिकन, कुनै पनि प्रक्रियाहरू नपुर्याइकन त्यहाँ जग्गा खाली गराइएको देखिन्छ र जग्गा खाली गराउने नाममा जसरी एकजना युवकलाई त्यहाँ रुखमा बाँध्ने काम भएको छ, बाँधेर खाली गराउने काम भएको छ, यो एकदमै यसलाई हामीले गैर कानुनी, एकदमै क्रूर अमानवीय व्यवहार नै भन्नुपर्छ।
सिराहामा यसअघि पनि विपन्न तथा दलित वर्गमाथि यस्तै प्रकृतिका घटनाहरू जनप्रतिनिधिबाट भएका कुराहरू बाहिरिएका पनि थिए, कानुनी प्रक्रियामा पनि गएको थियो। यद्यपि यस्तै किसिमको घटनाले त्यहाँ प्रश्रय कसरी पाइरहेको छ, समाजमा कस्तो किसिमको मानसिकता छ कि त्यहाँनिर अझै पनि आम मानिस सुरक्षित हुन सकिरहेका छैनन्?
रूपाजी, अब सबैभन्दा पहिले त के बुझ्नुपर्छ भने जब राज्य फेल हुन्छ, जब राज्यले राम्ररी काम गर्न सकिरहेको हुँदैन, गर्न सक्दैन, त्यसपछि अराजकता अपराधले प्रश्रय पाउँछ, अपराध अराजकता मौलाउँछ। यहाँ पनि यस्तै के भएको हो भने यस्ता धेरै घटनाहरू पटक पटक घट्छन्, तर राज्यका निकाय जसरी कुनै पनि यस्ता घटना वा राज्य भनेकै कमजोर नागरिकका लागि हुनुपर्छ। कमजोर नागरिकमाथि कुनै पनि किसिमको अन्याय, थिचोमिचो, कुनै पनि किसिमको त्यस्तो घटनाहरू भयो भने तत्कालै राज्यका निकायहरूले, प्रहरीले, प्रशासनले तदारुकता देखाएर चासो लिएर त्यस विषयमा जो संलग्न हुन्छन् त्यस्ता त्यस्ता घटनाहरूमा ती व्यक्तिहरूलाई कानुनी कारवाही अगाडि बढाउनुपर्छ। तर हामीले धेरै घटनाहरू सिराहामा यस्तो देख्यौँ जसमा प्रहरी प्रशासनले पीडकहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनुको साटो पन्छिएको हामीले धेरै घटनाहरूमा देख्यौँ। सञ्चार माध्यमले ती विषयहरू बाहिर ल्याइदिएपछि मात्रै प्रहरी प्रशासनले त्यस्ता कुराहरूमा अग्रसरता लिने, मुद्दा दायर गर्ने र मुद्दा दायर गरिसकेपछि पनि धेरै केसहरूमा पीडकलाई न्याय दिनुको साटो, पीडकलाई कारवाही गर्नुको साटो उल्टै पीडकलाई नै बचाउने गतिविधिहरू प्रहरीबाटै, सरकारी वकिलबाटै, अदालतबाटै पनि भएको हामीले थुप्रै उदाहरणहरू हामीले देख्न सक्छौँ। जस्तै कि गत वर्ष सिराहाको औरही गाउँपालिकामै महायज्ञ लगाउने नाममा एकजना डोम परिवारलाई महायज्ञ लगाउने नाममा जहाँ महायज्ञ लगाउने तयारी भएको थियो त्यो ठाउँबाट अछुत बनेर विस्थापित गरी घर भत्काएर अन्यत्र सारिएको थियो। यतिसम्म भएको थियो कि जहाँ महायज्ञ लगाउने तयारी भएको थियो त्यो ठाउँमा डोम परिवार बसिरहेका थिए। उनीहरू बस्ने, उनीहरूको घर भएको ठाउँ समेत अछुत हुने भन्दै त्यहाँको माटो समेत टाँछेर फालिएको थियो। भनेपछि यस्ता किसिमका घटनाहरू, तर त्यो घटनामा हामीले कान्तिपुरले नै त्यो समाचार ब्रेक गरेको थियो। त्यो समाचार ब्रेक गरिसकेपछि त्यसमा प्रहरीले मुद्दा दर्ता गरेर एकजना पूर्व वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष शिवजी यादव सहितलाई दुईजना पक्राउलाई पक्राउ गरेर कारवाही प्रक्रिया अगाडि बढाएको थियो। त्यसमा पछि उनीहरू 2 हप्तापछि सिरहा जिल्ला अदालतबाट 1-1 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। तर लामो समय भइसके पनि त्यो मुद्दा अझै पनि अदालतमा विचाराधीन छ, अझै पनि फैसला हुन सकेको छैन र पीडित अझै पनि।
हुन्छ विनयजी, यो जानकारीको लागि यहाँलाई धन्यवाद। सिराहामा एकजना युवकलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरिएको छ, त्यो पनि वडा अध्यक्ष सहित अन्य 5 जना मिलेर। उनीहरू विरुद्ध अहिले जाहेरी दर्ता पनि भइसकेको छ र प्रहरीले पक्राउको प्रक्रियालाई पनि अगाडि बढाएको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो सहकर्मी विनय आजाद।